Hello guys, welcome back to my vlog. So आज चाहिँ म पासपोर्ट रिन्यू गर्न जाँदैछु फाइनली गाइज होइन। 3 वर्ष भइसक्यो अमेरिका आएको, सो नेपाल जान पाएको छैन किनभनेदेखि मेरो पासपोर्ट एक्सपायर भएको छ। सो पासपोर्ट रिन्यू गर्नको लागि वासिङटन डिसी नै जानुपर्ने हुन्थ्यो भनेदेखि अब म चाहिँ सान फ्रान्सिस्कोमा बस्छु, बे एरियामा होइन। सो र अब चाहिँ मेरो पासपोर्ट रिन्यू गर्नको लागि म जाँदैछु। सो पासपोर्ट रिन्यू गर्न चाहिँ घुम्ती शिविर आएको छ। So shout out to those people जसले घुम्ती शिविर बे एरियामा ल्याउनको लागि हेल्प गर्नुभयो। एन्ड बे एरिया ग्रुपमा Hari Ojha, shout out to Hari Ojha, thank you so much Hari Ojhaji for volunteering such wonderful things होइन। अनि अरू सबैजना जति पनि ब्याक साइडबाट हेल्प गर्नुभयो बे एरियामा ल्याउनको लागि, so thank you everyone. अनि चाहिँ आज चाहिँ म टक्कसँगले मेरो एक्सपिरियन्स सेयर गर्दैछु। सो जान्दैछु, मैले उ लिएको छु, अपोइन्टमेन्ट लिएको छु। 12:45मा मेरो अपोइन्टमेन्ट छ होइन। सो त्यो अपोइन्टमेन्ट 12:45मा छ, त्योभन्दा अगाडि नै म पुग्छु। सो कस्तो हुन्छ त्यहाँको एक्सपिरियन्स, आज निकै नेपाली दाजुभाइहरूलाई भेट्ने मौका पनि जुर्नेछ आज, त्यहाँ निकै आउनुहुनेछ। सो उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ हामी होइन त। सो आजको जोर्नी होइन, बिदाको दिन सर र त्यही हो गाइज। ल अब चाहिँ म पार्किङ निकै टाढा छ मेरो गाइज होइन। सो पार्किङको लागि म गइरहेको छु, पार्किङ गाडी टाढा पार्किङ गरिरहेछ। सो ल गाइज, पार्किङ भएको ठाउँमा आइपुग्यो। सेट, मैले त बिर्सेछु नि त यार, सेट। पार्किङको फाइन पनि हान्दैछ गाइज, मैले बिर्सेको चाहिँ आज मङ्गलबार सफा गर्ने दिन रहेछ है। पार्किङको फाइन 40 रुपियाँ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। 40 रुपियाँ फाइन लाग्यो नि गाइज यार, सेट। आज बिहानै उठ्न त उठेको यार, मैले बिर्सेछु यार, मैले पार्किङ आज मङ्गलबार सफा हो भन्नु होइन। यस्तै हुन्छ क्या बेला बेलामा, ठिकै छ, के गर्ने आजको तनाव भयो गाडीमा। ल आइपुग्यो गाइज होइन, अब फाइन तिर्ने हो, अब के गर्ने त नि, विकल्पै छैन, तिर्नु पर्यो त होइन। देख्न सक्नुहुन्छ बे एरियाको नजारा यहाँबाट सरर दामी देखिन्छ यहाँबाट होइन। अब यो चाहिँ सान फ्रान्सिस्को भन्छ यसलाई चाहिँ, सान फ्रान्सिस्को डाउन टाउन हो तपाईँहरूले देखिराख्नु भएको चाहिँ यहाँ। ओके सो गाइज होइन, यहाँ चाहिँ पार्किङको पैसा कति पर्छ भन्ने कुरो तपाईँहरूलाई देखाउँछु होइन। यहाँ पार्किङको चाहिँ के भन्दैछ भनेदेखि चाहिँ $5 पर आवर अरे होइन। एक दिन पुरै म्याक्स हाल्नुभयो भने चाहिँ तपाईँलाई कति लाग्छ भने चाहिँ $35 लाग्छ भनेर भनेर आएको छ। So let's do it here. So ढोका खुलिसकेको छ गाइज, देख्न सक्नुहुन्छ होइन। अब घन्टाको 5 रुपियाँ, अब कति बस्छु त्यही अनुसारको पैसा लाग्छ है त। देख्न सक्नुहुन्छ यहाँ हो, हुन चाहिँ यही नै हो लोकेसन होइन। अब यहाँबाट भित्र जाउँ, यहाँबाट भित्र गइसकेपछि थाहा हुन्छ कता के हो भन्ने कुरो चाहिँ। अब सोध्दै बुझ्दै गएपछि नेपाली टन्न भेटिहालिन्छ होइन। मान्छे निकै गाह्रो थियो स्लट पाउनको लागि पनि, यो स्लट चाहिँ किन ओपन नभएको हो टाइममा त्यो चाहिँ थाहा छैन होइन। सो अब हाम्रो एनआरएनएको साथीहरूले फेरि बल गर्नुहुन्छ होला भन्ने आश लागिरहेछ हामीलाई। Hello sir, I came for passport renewal. Thank you so much. हो यहाँ रहेछ। नमस्कार नमस्कार सबैलाई।
नमस्कार नमस्कार।
गर्ने हो सुरुमा के गर्नु, सुरुमा पासपोर्ट यहाँ देखाउने कि के हो फर्स्ट स्टेप?
तपाईँ के छ भनेपछि 12:45को भने एकचोटि एकैछिन बस्दैन, त्यहाँभित्र हल्का सर्दै गएपछि यस्तो पनि अगाडि गरिदिनु होला।
12:45को अपोइन्टमेन्ट मेरो। सो होइन गाइज, मेरो चाहिँ फोन त्यहाँ छुटेको छ गाडीमै होइन। सो फोन लिएर आउँछु, मैले फोन चाहिँ छुट्याइछु। मेरो 12:45को अपोइन्टमेन्ट भनेपछि मसँग अहिले म 12:30 भनेपछि मसँग अझै 15 मिनट बाँकी नै छ। So I am ahead of time है त गाइज।
मलाई चाहिँ यहाँ नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी र ओरिजिनल पासपोर्ट लिएर आउनु भनेको थियो। सो मैले लिएर आइसकेको छु। मेरो एकलट सर र हामी घुम्छौँ सबैतिर है त।
के भ्लग बनाइरहेको
के छ हजुर? हजुर ब्लग बनिरहेको छ त हजुर,
सब्सक्राइब हान्नु पऱ्यो।
सब्सक्राइब हान्नु पऱ्यो होइन।
के छ यो 12:30 बजे यसो हाम्रो नि हाल्नु पऱ्यो नि, भाइरल भएपछि यसो हुनु।
तपाईँ कति बजेको अपोइन्टमेन्ट हो? 12:30 बजेको। कतिखेर गर्नुभयो? हाल्ने हो नि, नहाल्ने कुरै छैन नि।
के छ सजिलै छ।
सजिलै छ होइन त?
के छ नाम युट्युबमा?
मेरो एल्भिन बस्नेत भ्लग छ। ल ल है त, मेरो एउटा सब्सक्राइबर बढिहाल्नु भयो यहाँ। Thank you so much यहाँहरूलाई होइन।
चस्मा लाउने एउटा
एकदम नयाँ है म चाहिँ फेरि। धेरै धन्यवाद मलाई सब्सक्राइब गरिदिनु भएकोमा होइन। ल कहाँ बस्नुहुन्छ यहाँहरू, कहाँबाट आउनुभयो?
एउटा San Francisco.
San Francisco? ए ओके, म पनि त्यतै हो नि त बस्छ, दिल्ली सिटीमा हो नि त। हामी त यसो भेटघाट गरिराख्ने पो हुने रहेछ त।
ल मबाट 10वटा सब्सक्राइबर ल।
ल वा, सो उहाँले हामीले फर्स्टमा के गर्नुपर्ने हो हजुर?
हजुर,
मेरो 12:45को अपोइन्टमेन्ट छ।
यो के हजुरको रेकर्डिङ
ओ मेरो आफ्नो पर्सनल
यो तपाईँ पर्सनल भित्र चाहिँ नगरिदिनु होला, हामीलाई बाहिरतिर मजाले के
पर्सनल। ए ओके, के नोटिस छ अगाडि नगर्ने भन्ने कुरो नोटिस छ?
भित्रबाट नोटिस
नोटिस भएको छ भने त म गर्दैन।
भित्र चाहिँ है, बाहिरबाट हाम्रो लागि त के के सोध्नुहुन्छ भन्दा हुन्छ,
ओके, नो प्रब्लम। होइन ठिकै छ। होइन म
केही जानकारी लिनुहुन्छ भने बरु मलाई पनि भन्नु न।
ए हस्
तपाईँको 12:45को वेट गर्नु, हजुरहरूको यहाँभित्र खाली हुने बित्तिकै तपाईँहरू
हजुर सर। ए हस् हस् हस्, thank you thank you. ए हस्
आफ्नो चाहिँ के
हजुरको अपोइन्टमेन्ट हो
हजुर हजुर।
केही सिभिल सम्बन्धी केही क्वेसन छ भने उहाँलाई सोद्धा हुन्छ, भोलिन्टियर कोअर्डिनेटर उहाँ चाहिँ
ए हुन्छ, अहिले हामी टक्क यो गरेपछि
है
तर यहाँभित्र चाहिँ हामीले क्यामेरा अलाउ गरेको छैन है।
ए हुन्छ हुन्छ ठिक छ।
यहाँ बाहिर चाहिँ हामीलाई मजाले गर्दा
ओके हजुर, ठ्याक्कै यो यसमा राख्नु होला होइन। तपाईँको पनि आउँछ, हाम्रो उहाँको पनि आउँछ है, मेरो पनि आउँछ है त। क्या हजुर राखेको के साथीले यार, यतिकै राख्नु होला होइन। साथीको यहाँको नामबाट जाओस् न।
मेरो नाम हेमन्त ओली।
सो तपाईँको अपोइन्टमेन्ट आज कति बजे थियो?
मेरो 1 बजेको
1 बजेको थियो। यहाँ
लगभग 12:30 बजीतिर आइसकेको थियो।
आजको यो पासपोर्ट बनाउने क्रममा चाहिँ सबैभन्दा ठुलो चुनौती के थियो तपाईँको लागि?
चुनौती त्यस्तो ठुलो केही पनि भएन, राम्रोसँग आएको।
यो जुन पनि अर्गनाइज गर्नुभएको छ यो न्यान्सको टिम, यो एनआरएनए हाम्रो हरिओजा टिम, हरिओजाजी, यहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद हाम्रै ठाउँसम्म पुगाइदिनु भएकोमा।
See the first time to renew your passport?
First time.
First time चाहिँ पासपोर्ट बनाउन खोजिराख्नु भएको छ, मिस हुनुभएको छ, उहाँहरूलाई एउटा मेसेज, तपाईँको मेसेज के रहनेछ?
मेसेज सायद त्यो भोलिसम्मलाई होला, आउनुहोस् गराउनुहोस्। एपोइन्टमेन्ट दिनुभएको छ मिलाएर दाइहरूले नै हेल्प गर्नु भएको छ एपोइन्टमेन्ट भएकोहरूले पनि, त्यही नै हो। Thank you.
धन्यवाद। So one of the jolliest person भन्न चाहन्छु उहाँलाई चाहिँ म होइन। यहाँ आएदेखि चाहिँ मलाई एकदम मन परेको, अब आउने बित्तिकै होइन I catching भएको, उहाँ एकदम रमाइलो जली पर्सन हुनुहुँदो रहेछ। सो तपाईँलाई धेरै धेरै धन्यवाद यार। सो अनि तपाईँको अनुभव सुनाउनुहोस् न, आज कस्तो रह्यो?
एकदम बढिया छ, एकदम ठिक छ सर।
एकदम ठिक छ। तपाईँको नेपालमा घर कहाँ हो?
र तुलसीपुर 11, वडा नम्बर 11, जसपुर।
वडा नम्बर 11को मान्छेहरूलाई के मेसेज दिन चाहनुहुन्छ यहाँबाट?
के भन्नु त्यस्तो केही छैन,
के मेसेज सम्झिरहेको छु न सबैलाई?
सम्झिरहेको छु, धेरै माया छ, मनैदेखि माया छ, सम्झना, त्यही त अरू के हो।
ओके, कति बजेको अपोइन्टमेन्ट थियो तपाईँको?
मेरो 12:30।
12:30को। 12:30को अहिले अलमोस्ट 2 बज्न आँटिसक्यो होइन?
हजुर खुसी लाग्यो हजुरले गर्दा हाम्रो पासपोर्ट रिन्यू हुन लाग्यो होइन। अरू के
पासपोर्ट रिन्यू गर्नुको मेन उद्देश्य के हो तपाईँको?
हराएर भनौँ ल।
हराएर। ओके, सो नेपाल चाँडै जाँदै हुनुहुन्छ।
ल।
ओके, गुड लक होइन, धन्यवाद, thank you so much.
ल।
यहाँ के सबै साथीहरू पुरा वेटिङमा बसिरहनु भएको छ, देखाउँछु म तपाईँहरूलाई है त। जति पनि हुनुहुन्छ यो सबैजना यही सर वेटिङमा हुनुहुन्छ।
अँ ल, नयन, नयन, I need your help here. होइन, यो हजुरको ठिक छ। अनि त्यहाँ पस्नु गरेको छैन कि यहाँ कुपन छैन।
तपाईँहरू कुपन छैन भने तपाईँहरू
प्लिज गइदिनुहोस् हजुरहरू उता लाइनमा।
अनि त्यहाँ 20जना मान्छे वेट गरेको छ तपाईँहरू।
हजुर, जानुहोस्।
कुपन कति छ तपाईँको नम्बर?
खै भेरिफाई गऱ्यो हामीले।
कुपन नम्बर दिनु। अनि कुपन नम्बर देखाउनु।
खै दिनु न भेरिफाई गरेर।
त्यो कुपन उहाँले च्यात, अनि यो कुपन उहाँले च्यात्नुहुन्छ, त्यसपछि मात्र आउनुहुन्छ।
हामीले thank you no time हालेर छैन भेरिफाई गरेको। जानुहोस् जानुहोस् प्लिज प्लिज, लाइनमा जानुहोस् जानुहोस्।
तपाईँ आफ्नो टर्नमा जानु नि यार।
बसेको चाहिँ बस्नु दिनु कि
होइन होइन, जानुहोस् जानुहोस्, सबैजना बस्नु भएको छ,
होइन,
अघि आएर छिरेको
सबैजना लाइन बस्नु
तपाईँहरू जानु
मान्छे अब अघि
भएको छ।
त्यहाँ जानु भनेपछि
नै त गएको त्यो मान्छे
होइन ठिक छ, जानुहोस् जानुहोस्।
तपाईँहरू जानु
अरू जानु चाहिँ बाहिर पछाडि बस्नु, लाइन लाउनुहुन्छ, अरू जानु उहाँहरू त सबै पछाडि आउनु भएको त हामी बसेकै छौँ त चुप
होइन, उहाँहरू आफ्नो टर्न हुन्छ।
को लाइन उहाँहरू को पछाडि आउनु भएको?
लागेर।
यहाँनिर यहाँ टाइम स्लट गरेर आउनु भएको छ, भेरिफाई गरेर कुपन दिएर यो दिन्छौँ हामीले, यो नभइकन तपाईँ बस्नु पाउनुहुन्न।
उहाँभन्दा पछि म बसिरहेको थिएँ अघि नै। स्लट भयो भने भेरिफाई भयो भने दियो होइन।
होइन छोडिदिनु होइन बासु, नो, भित्र हामीलाई भइसक्यो।
ए तपाईँलाई भनेको
होइन होइन, जानुहोस् जानुहोस् प्लिज। होइन नो एक्सक्युज, सबैजना यहाँ पासपोर्ट तपाईँहरूको काम हुन्छ, तपाईँ वेट गर्नुहोस् है। It's just matter of time. यो सबैजनालाई यहाँ इक्वल एन्ड फेयर इनफ हुनुपर्छ यहाँ। जानुहोस् जानुहोस् प्लिज, यहाँनिरको कसैको सोर्स चल्दैन यहाँ।
सरी सरी, यतै बस्छौँ हामी, यतै बस्छौँ होइन।
Sorry about that. तिमी मान्छे तुत्त तुत्त छिराउनु पाएको नगर बासु।
अनि आफै छिराएको नि बाहिर देखिरहेको छु।
तपाईँ अब जो जो आउनुहुन्छ कुपनवाला हुन्छ नि।
के दुइटा ए
गाइज होइन, अब चाहिँ आज चाहिँ मेरो चाहिँ काम सिद्धिसकेको छ। अब चाहिँ म घरतिर लागिरहेको छु भनेदेखि सो यहाँ आइसकेपछि यहाँ दिदीले चाहिँ सर्ट आउट दिनु लागिरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी होइन। तपाईँको जुन तपाईँले देखेँ नि, तपाईँले गर्नुभएको चाहिँ निकै सराहनीय छ। सो किप कन्टिन्यू जुन गर्नुभएको छ। र मभन्दा अगाडि मैले मसँगै हुँदा हुने मान्छेहरू पनि लगभग 5-7 जना अगाडि ती गए र त्यहाँ अहिले पनि गए होइन, ठिकै छ। तर तपाईँलाई चाहिँ केले मोटिभेट गर्यो चाहिँ दिनु, अनि त्यसपछि तपाईँको भोलिन्टियर कुन हिसाबले गरिराख्नु भएको छ त्यो?
नमस्कार है। अब यो सरप्राइजै भयो म चाहिँ यो क्यामेरा अगाडि आउँदा होइन। त मेरो नाम चाहिँ सोभित धिताल हो। अब म प्रोफेसनली चाहिँ म लोन अफिसर हो होइन। अनि अलिकति कम्युनिटी सर्भिसमा पनि म अलिकति आफ्नो सेल्फ मोटिभेटेड भएर हेल्प गर्ने हुनाले चाहिँ अनि अब यो भलन्टियरिङमा पनि मेरो इन्ट्रेस्ट भएको हो। अनि मलाई रिक्वेस्ट पनि गर्नुभएको हो भलन्टियरको लागि। अनि पछि मैले चाहिँ अब कसै भने अब कति म अस्ति आएँ यत्तिकै अब्जर्भ गरेँ होइन। अब कति मान्छेहरू चाहिँ फर्किनु भयो है, कति ओभरल्याप भयो होइन। अनि त्यसपछि उहाँहरूले यस्तो देखेर कति हाम्रो रियली नै हेल्प चाहिने भाइ बहिनीहरू जुन चाहिँ होइन सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम दुःख मनाउ गर्नुभएको भएर चाहिँ अब सबैजनालाई चाहिँ एउटै सिस्टममा राखेर सेल्फ डिसिप्लिन एउटा क्रिएट गरेर अनि सबैजनाको काम होस्, हेल्प होस् भनेर नै म मोटिभेट भएको है। अनि त्यही भएर अब I'm trying my best. अनि
You literally did good job, so thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
तर मलाई चाहिँ के लाग्छ भने अब हाम्रो कम्युनिटीमा सबैजनाको चाहिँ अधुरो कामहरू पुरा होस् होइन। अनि तर अब सबैजनाले चाहिँ इक्वल्ली नै आफ्नो सिस्टममा बसेर चाहिँ होइन काम होस् भन्ने चाहिँ चाहना हो। अब एउटा मैले चाहिँ अब मोटिभेट चाहिँ त्यसरी नै अब एउटा सेल्फ डिसिप्लिन भएर होइन, अब सबैले चाहिएको छ नि त होइन। अनि सबैको काम हो, सबैजनाको चाहिँ आफ्नो पासपोर्ट बनोस् अनि भएरै हो खास त। अब is just helping everyone.
Okay, तपाईँ यहाँलाई पनि स्वागत छ मेरो भिडियोमा। तपाईँले पनि निकै हामीलाई हेल्प गर्नुभयो, निकै तपाईँको पनि भागदौड निकै देखिरहेको थिएँ। यहाँको परिचय पाउन सक्छु मैले।
मेरो विजय सिटौला हो होइन। मेरो नाम चाहिँ विजय सिटौला हो। म चाहिँ कङ्कडमा बस्छु। अब म चाहिँ कुनै पनि अर्गनाइजेसनमा आबद्ध चाहिँ छैन होइन। चाहिँ अब यो चाहिँ अब पासपोर्टको चाहिँ क्याम्प बन्दैछ भनेपछि भोलिन्टियरको कमीले गर्दाखेरि चाहिँ अब सहयोग गरिदिनु पऱ्यो भन्नुभयो। अनि अब आफ्नो टाइम निकालेर अब सधैँभरि यस्तो सहयोग गर्न सकिँदैन, आफ्नो काम पनि हेर्नु पऱ्यो, आफ्नो घरको खर्चहरू सबै छ। अनि त्यसलाई चाहिँ केही समयलाई साइड राखेर चाहिँ केही समयको लागि चाहिँ भोलिन्टियर गर्न भनेर चाहिँ यहाँको मान्छेहरू जो एप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्नलाई भनेर आएको हो।
खास तपाईँहरू दुईजनालाई नै चाहिँ राख्न चाहेँ, के कुरो मोटिभेट गरेँ, किनभने अरू मान्छेले चाहिँ मेरो मान्छे मेरो मान्छे भनेर छिराइरहेको देखेँ, धेरै नै छिराउनु भयो कि मैले लिटरली देखेको भनेको तपाईँको 10-15 जनाभन्दा बेसी नै देखेँ मभन्दा अगाडि जानुभएको। तपाईँहरू दुईजनालाई चाहिँ के के मोटिभेट, किनभने तपाईँहरू दुईजना यसरी राख्नु भएको छ कि कोही छिरेको छ कि छैन, त्यो गयो कि गएन, अनि एकदम I contact एकदम तपाईँहरू कमी कोअर्डिनेसन पनि राम्रो भइरहेको छ कि के कुरो?
होइन, मलाई चाहिँ के भयो भने अब सबैजना अब यहाँ सबैजना पासपोर्टै बनाउन आउनु भएको हो, सबैजना हेल्पै लिन आउनु भएको हो होइन। अब कोही कति धेरै लाइनमा बसेर एकदमै लामो बिहानदेखि बेलुकासम्म बसिरहनु भएको हुन्छ, उहाँहरूले हेल्प पाउनु भएको हुँदैन होइन। अब ओभरल्याप भइरहेको हुन्छ, अब आफ्नो चिनेको मान्छेहरू भित्र छिराउनु भएको हुनाले कतिजना होइन भित्र यतिकै जानुभएको हुन्छ। अनि अरू मान्छेहरूले चाहिँ अब हामीलाई चाहिँ हाम्रो टर्नै आएन, पालै आएन, हामी फर्किनु पऱ्यो भनेर दुःख मनाउ गर्नुहुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ एउटा सिस्टम बिल्ड गरेर होइन, अब एउटा चाहिँ अलि टर्न बाई टर्न आफ्नो लाइनमा बसेर आफ्नो के भन्छ त्यो फाइल अप गरेर चाहिँ हामीले लान खोजेको हो। त्यो भयो भने सिस्टमेटिक हुन्छ, कसैले कोही नि फर्किन नपरोस्, कसैले सबैको हेल्प होस् भन्ने धारणा चाहिँ मेरो हो। त्यस कारणले चाहिँ मैले अलिकति कन्ट्रोल गरेको यो क्राउडलाई चाहिँ।
Okay, thank you. So भोलि आउनेलाई लास्ट मेसेज के छ यहाँहरूको तर्फबाट? भोलि लास्ट डे होइन नि त है?
भोलि चाहिँ म के भन्छु भने अब भोलि म आउँछु कि आउँदैन मेरो स्योर छैन होइन, तर म आउनेलाई के भन्छु भने आफू सेल्फ डिसिप्लिन भएर होइन, आफू लाइनमा बसेर आफूले नै भित्रैदेखि मोटिभेट गरेर होइन, आफू जस्तै अरूको पनि एनर्जीलाई चाहिँ रिस्पेक्ट गरेर त्यही भने आफ्नो लाइनमा गएर गइदिनु होला। अब कसैले यो भयो भन्दैमा अब कतिजना फर्किनु भएको छ मैले देखेको छु, किनभने उहाँ साइनअप गर्नुभएको छैन होइन। अब आफू अपोइन्टमेन्टै भए पनि लास्टमा फर्किनु भएकै, किनभने मेरो मान्छे छ भन्ने टाइपले आउनु भयो भने चाहिँ हजुरको काम अलिकति पनि अलि लाख होला, सक्ला ढिलो होला भनौँ न, तर हजुरहरू आएर होइन लाइनमा बसेर आफ्नो हिसाबले जानुभयो, साइनअप गरेर भित्र जानुभयो भने आफ्नो डिसिप्लिनमा बसेर हजुरको काम हुन्छ, स्योरै हुन्छ।
हस्, thank you. So last message भोलिको मान्छेहरूलाई यहाँको तर्फबाट।
अब एक्चुअली चाहिँ भोलि चाहिँ कसैको पनि स्केड्युल छैन पासपोर्ट बनाउनको लागि होइन। अनि अब आज चाहिँ धेरै सेवाग्राहीहरू चाहिँ यहाँनिर चाहिँ आफ्नो सेवा पाउन सक्नु भएन। अनि त्यस कारणले चाहिँ अब जुन उद्देश्यले चाहिँ हाम्रो एम्बेसीको मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ आफ्नो काम गराउनको लागि, आफ्नो जनतालाई जुन सुविधा दिनको लागि, त्यो कारणले आज अलि असमर्थ भएको कारणले चाहिँ भोलि पनि उहाँहरूलाई चाहिँ सहयोग दिन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ लगभग 40-50 जना एप्लिकेन्ट्सहरू अझै पनि हुनुहुन्छ। उहाँहरूलाई पनि सेवा पुगोस्, किनभने त्यति टाढाबाट आएर वासिङटन डिसी जस्तो ठाउँबाट टाढाबाट आएर सेवा दिएर सबै सेवा दिन सकेन भने अलि गाह्रो पनि हुन्छ होइन, अलि नराम्रो असर पनि पर्छ, एप्लिकेन्ट्सलाई पनि नराम्रो हुन्छ र जुन सेवा दिने हाम्रो एम्बेसी हुनुहुन्छ नेपाल एम्बेसी, उहाँहरूलाई पनि अलि नराम्रो फिल हुन्छ। त्यो कारणले चाहिँ भोलि स्केड्युल नहुँदा हुँदै पनि आजको स्केड्युल पनि नभएको मान्छेहरूलाई पनि भोलि बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिने प्रयास गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ। त्यो चाहिँ एकदमै राम्रो काम हो।
राम्रो काम हो यो भनेपछि त अब एउटा लिमिटेसन्स हुन्छ होइन, अब सबैजनाको सेवाको लागि नै एउटा एक्स्ट्रा डेज राखिएको हो।
उहाँहरू बिहान 8
धेरै राम्रो काम गर्नुभएको छ एम्बेसी टिमले, हाम्रो हुन्छ नि भलन्टियर टिमले, सबै टिमले धेरै राम्रो काम गर्नुभएको छ। अब यस्तै काम हुँदै जाओस्, हाम्रो कम्युनिटीमा हेल्प होस् होइन। अनि सबैजनाले चाहिँ एउटा सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ सबैलाई एकले अर्कालाई हेल्प गरौँ भन्ने चाहिँ मेरो।
हस्, धन्यवाद, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभएको छ।
Thank you so much.
बोल्न दिनुभएकोमा धेरै
बोल्न दिनुभएकोमा धन्यवाद। म त सरप्राइजै भएँ क्यामेरा अगाडि आएर। Thank you.
Thank you. Alright guys होइन, okay guys, so finally we are here होइन। मेरो आदरणीय दाजु हुनुहुन्छ, सो यहाँले चाहिँ निकै नै सहयोग गर्नुभएको छ यो हाम्रो पासपोर्ट क्याम्पमा भएदेखि विविध यो हेल्पफुल कामहरूमा उहाँको निकै हात छ र के कुराले इन्सपायर गर्छ तपाईँलाई यस्तो कुरो गर्नमा?
यो चाहिँ फर्स्ट थिङ कम्युनिटी सर्भिस। यो चाहिँ खै कहाँबाट आउँछ थाहा छैन। हाम्रो यति धेरै धेरै देखिरहनु भएको छ, अब सबैले आफ्नो ठाउँबाट कामहरू गरिराख्नु भएको छ। अनि यो चाहिँ अब खै यो सर्भिस एउटा निड हो होइन, र कम्युनिटीलाई आवश्यक पर्ने जस्तो अहिले यहीँ पासपोर्ट क्याम्प भइरहेछ होइन, यो पनि एउटा सर्भिस हो। र यस्तो सोसियल वर्कहरूमा चाहिँ अब सबैले गर्नलाई सधैँ सम्भव हुँदैन होइन, सबैले आफ्नो सकेको ठाउँबाट धेरै थोरै गरेर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो त्यसरी नै अब यो कम्युनिटीको निडको आधारमा इन्सपिरेसन मिल्छ।
ओके, सो तपाईँ one of the team मेम्बरै हुनुहुन्छ यो हामीलाई यो हेल्प गर्नको लागि होइन। तपाईँलाई एउटा के कुरो चाहिँ जानकारी गराउन चाहेँ भनेदेखि यहाँ अलिकति आफ्नो मान्छेको पनि चलखेल भयो, त्यो कुरोलाई कसरी रोक्न सकिन्छ आगामी आउने दिनहरूमा? आज त भएको देखिहालियो, म त्यो कुरो मैले यहाँहरू सबैलाई राखिसकेको छु र आगामी दिनहरूमा चाहिँ कसरी रोक्न सकिन्छ यस्तो कुरोलाई?
त्यस्तो अब यो आफ्नो मान्छेहरू भन्दा पनि अब यहाँ आफ्नो मान्छे पराईको मान्छे भन्ने चाहिँ हुँदैन होइन। तर अब निड हेरेर कहिलेकाहीँ कस्तो हुन्छ भने कोही अब फर्मका बेसिक कुराहरू पनि भर्न नसक्ने र अपोइन्टमेन्ट आफैले लिन नसक्ने त्यस्तो कन्डिसनमा चाहिँ अब कोही न कोहीले हेल्प गर्नुपर्छ उहाँहरूलाई। अब यहाँ आउनुहुन्छ अनि आइसकेपछि मैले त केही पनि गरेको छैन, मेरो आवश्यकता यस्तो छ, तर उहाँहरूको निड हेरेर यो हामीले भन्दा पनि अब यहाँ अहिले जो आउनु भएको छ हाम्रो डिसिएम सर, उहाँले नै सकेसम्म सबैको गरौँ भन्ने एउटा भावना उहाँमा पनि छ। र कहिलेकाहीँ अब केही आवश्यक अत्यावश्यक भएका सेवाग्राहीहरूलाई चाहिँ उहाँहरूले नै एकोमोडेट गरेर गराउनु भएको छ, त्यो चाहिँ हो। तर अब तपाईँले भन्नुभयो जस्तै आफ्नो मान्छे त यो सबै आफ्नै हो नि, को नै छ र पराई।
होइन, एक दुईजना अगाडि लाइन मिचेर गए अनि त्यसपछि फेरि ब्याक पनि ल्याइयो कि तपाईँले देख्नु भएन र तपाईँ हुनुहुन्न थियो त्यहाँ। तर हजुरलाई मैले अहिले जानकारी गराउन चाहेँ, त्यस्तो भएको थियो। मै छु इक्जाम्पल, मेरो अगाडि 5-7 जना हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ अगाडि आफ्नो मान्छेले ल्याउनु भयो अनि अर्को भोलिन्टियर हाम्रो सिस्टरलाई भनेपछि चाहिँ उहाँको नाम मलाई थाहा छैन एक्ज्याक्टली अहिले, उहाँलाई भनेपछि उहाँले फेरि उहाँहरूलाई पछाडि राखेर फेरि लाइन वाइज गराउनु भयो कि।
हजुर,
अब यो कुरालाई चाहिँ पछि चाहिँ हुन नदिन के गर्न सकिन्छ होला?
अब यसलाई पहिला त हामी आफैले पनि बुझ्नु पर्यो। यसको हाम्रो यहाँ एकदमै धेरै सेवाग्राहीहरू छन्, हेर्नुहोस्, अत्यावश्यक नै पर्ने सेवाग्राहीहरू धेरैको पासपोर्ट नभएको अवस्था छ र एउटा one and only the identification भनेको पासपोर्ट हुन सक्ने अवस्थामा सबैलाई आवश्यक छ। एउटा कुरा हामी आफैले चाहिँ के मनन गर्नु पर्यो भने यो सेवा मलाई मात्रै होइन, सबैलाई बराबर आवश्यक छ होइन, र सबैले समानुपातिक ढङ्गले सबैले पाउनुपर्छ समय मिलाएर भन्ने मान्यता आयोजकहरूको र दूतावासको पनि हो। अब यहाँदेखि डिसी जानलाई धेरै लामो यात्रा गर्नुपर्छ र त्यहीँ जानको लागि पनि आइडेन्टिफिकेसन डकुमेन्ट नभएको अवस्थामा आवश्यक सबैलाई छ। हामी आफैले मनन गर्नु पऱ्यो मैले के गरिरहेको छु भनेर। यसमा अब कसले लगेर कसको काम गरायो भन्नेसँग भन्दा पनि यो आवश्यकता सबैलाई छ, सबैले पाउनुपर्छ र म पनि अरू अन्य जस्तै यसरी नै अपोइन्टमेन्ट लिएर चाहिँ गएर आफ्नो लाइनमा बसेर सेवा लिनुपर्छ भन्ने मान्यता सबैले राख्यौँ भने यो समस्याको समाधान हुन्छ। हेर्नुहोस्, अब यहाँ दिनभरि चाहिँ 2-3 दिनसम्म दिनभरि भलिन्टियर गरेको एकजना कसैको चाहिँ ल न मेरो चाहिँ फर्म भरेको छैन, मैले मेरो पनि बनाउनु पर्नेछ भन्ने खालको अवस्थामा त्यो चाहिँ दूतावासले नै एकोमोडेट गर्छ, उहाँहरूले नाइ भन्नुहुन्न है। त्यो कारणले अलिकति पेसेन्ट हुनु पऱ्यो। हामी नेपालीहरूको बानी चाहिँ के छ भने एन्टै भइहाल्नु पऱ्यो, अहिले भइहाल्नु पऱ्यो, मेरो भइहाल्नु पऱ्यो, अरूको होस् कि नहोस् भन्ने मान्यता राख्नु भएन। त्यो मान्यता राखेनौँ भने सहज ढङ्गले सञ्चालन गर्नलाई त्यसलाई सहयोग पुग्छ। त्यसैले सबैले चाहिँ अलिकति भोलि अन्तिम दिन हो, अब आजै भोलिको लागि आजै फर्किनु भएकाहरूको स्लट फुल भइसकेको छ। त्यसैले अब थप चाहिँ नआउनु होला र जसले चाहिँ अब यहीँ हुनुहुन्छ, त्यो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गरिदिनु पऱ्यो भने ए आउनु भइहाल्छ नि भनिदिन चाहिँ भएन, भइहाल्न सक्ने अवस्था छैन। हेर्नुहोस्, अपोइन्टमेन्ट लिएका मान्छेहरूलाई फर्काएर अरूको काम गरिदिने भन्ने त हुँदैन।
सो फेरि पनि धन्यवाद चाहिँ आयोजक सबै सम्पूर्ण टिमहरूलाई। र अन्त्यमा के भन्न चाहेँ भनेदेखि अब अझै निकै नै मान्छे हुनुहुन्छ कि लगभग हजारौँ सङ्ख्यामा हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ के गर्न सकिन्छ यहाँहरूको बाट?
पहिलो कुरा चाहिँ यहाँलाई अवगतै होला, सान फ्रान्सिस्कोमा कन्सुलेट अफिसै आउँदैछ। त्यो भइसकेपछि सेवाग्राहीहरूको यतिको चाप हुँदै हुँदैन। उहाँहरूले दैनिक रूपमा सेवा दिन थाल्नु भइसकेपछि त हामीलाई क्याम्पको आवश्यकता पनि पर्दैन। र यही वार्षिक रूपमै अघिल्लो पटक क्याम्प आयोजना हुँदा पनि अत्याधिक सेवाग्राहीहरू हुनुहुन्थ्यो, धेरैलाई फिर्ता पठाउनु पर्यो होइन। अब लस एन्जलसमा पनि शिविर भएको थियो, यहाँबाट सयौँ मान्छेहरू जानुभयो। त्यही सेवाको चापलाई आधार मानेर नै यहाँ कन्सुलेट अफिस आउनु लागेको छ र त्यो अफिस आइसकेपछि यो समस्याबाट हामी मुक्त हुन्छौँ।
Thank you so much. So यहाँको अमूल्य समय हामीलाई दिनुभयो, thank you so much, धन्यवाद।
एकदम अल्बिनजी, धेरै धेरै Thank you.
हजुर।
ओके होइन। सो आज चाहिँ हामी एकजना सेवाग्राहीसँग कुरा गर्न जाँदैछौँ। तपाईँलाई आजको कस्तो लाग्यो? आज जुन पासपोर्ट क्याम्प भइरहेको छ यहाँलाई कस्तो लाग्यो?
मलाई आजको कार्यक्रम चाहिँ ठिकै लाग्यो है। यहाँको क्याम्प चाहिँ अब एक दुईजना चाहिँ अलिकति भिलेन बन्न आउनुभयो, भएको कामलाई पनि अलिकति अट्काइदिनु भयो। अब आज पनि बिहान 7 बजी 8 बजीतिर आएको, 8 बजीबाट अहिले 6 बजिसक्यो, 6 बजीसम्ममा पनि काम भएन। जो चाहिँ अब आफ्नै मान्छेले गरिदिनु भएन भनौँ न, यहाँनिर सबैलाई घुसाउनु भयो अनि भइसकेको कामलाई पनि अब फर्केर जानु पऱ्यो। अब भोलि हुन्छ कि हुँदैन, अब फेरि भोलि आउनु भनेर भन्नुभएको छ।
तपाईँको अपोइन्टमेन्ट अलरेडी थियो,
थियो अपोइन्टमेन्ट थियो, अब त्यस्तै भयो।
के के कारणले रोकियो त?
खोइ अब त्यो त भिलेन बन्नुभयो एक दुईजना, अब त्यही त हजुर।
एक दुईजना। सो तपाईँले आफ्नो समयमा चाहिँ तपाईँले गर्न पाउनु भएन तपाईँको?
गर्न पाएन। अहिले चाहिँ भइसक्यो मेरो काम चाहिँ, अब अरू मामाहरूको काम चाहिँ भएन, रोकियो। अब भोलि आउनु भन्नुभएको छ। बिहान 7 बजी आएको, 7 बजीबाट भएन अहिलेसम्म। त्यही एक दुईजना मेन भिलेन भन्नुभयो, त्यही हो।
ओके, सो भिलेन भन्नाले के तपाईँ एक्सप्लेन गर्न सक्नुहुन्छ खासमा के भएको थियो? किनभने जो देख्दै हुनुहुन्छ नि भ्युवर्सहरू, उहाँहरूले पनि थाहा पाउनु पऱ्यो।
हजुर
र यो भिडियो चाहिँ हामी नेप्लिजन बे एरिया ग्रुपमा पनि पोस्ट हाल्छौँ र सबैले जानकारी पाउनुहुन्छ। खासमा भिलेन भन्नाले कस्तो अर्थमा के भएको थियो?
होइन, अब आफ्नै मान्छेले भइसकेको कामलाई पनि अब अलिकति त्यस्तै गरिदिनु भयो भने किन सबै कुरा हजुर सोर्स हाम्रो सोर्स फोर्स पुगेन। अब सोर्स फोर्स पुग्नेहरूको चाहिँ भयो, अब हाम्रो सोर्स फोर्स पुगेन, अब सोर्स फोर्स नपुग्ने भएर चाहिँ काम अट्कियो।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोमा आएर बोलिदिनु भएकोमा, किनभने यति बोल्नको लागि पनि निकै गट्स चाहिन्छ होइन, कसैले बोल्दैन नि त। मैले पनि भनिरहेको थिएँ त्यहाँ, उहाँले भने जस्तै पुरा भिलेन बन्ने, हिरो बन्ने, अगाडि अगाडि आफ्नो मान्छे ल्याउने काम भइरहेको थियो होइन, जुन चाहिँ बिल्कुलै हुनु हुँदैन। अब आउने कार्यक्रममा चाहिँ नहोस्। र एनिवे यो अर्गनाइज गर्ने यहाँ जो पनि हुनुहुन्छ न्यान्सको साथै हाम्रो यो एनआरएनए अध्यक्ष हरि ओझाज्यू, यहाँ सम्पूर्णलाई धेरै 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 धन्यवाद, एप्रिसिएटेड। तर यो अरू अरू साथीभाइहरूले, तपाईँहरूले नगरे तापनि अरू अरू साथीभाइहरूले आफ्नो तरिकाले घुसाइराख्नु भएको छ मान्छे, त्यो चाहिँ अर्कोपल्टको लागि अलिक केयर गरिदिनु होला। भोलिन्टियर कतिजना खतरा पनि भोलिन्टियर हुनुहुन्थ्यो, मैले बाइट पनि राखेको छु है। भोलिन्टियरले पनि एकदम ट्रुथफुल पाराले यो जानु हुँदैन, त्यो आयो भन्ने कुरो यदि कम्प्लेन गयो भने उहाँहरूले स्ट्रिक्टली मान्छे निकाली पनि राख्नु भएको थियो, which is very good. Thank you so much guys.
Thank you.
Thank you, तपाईँलाई धन्यवाद।
काम भइसक्यो
बाई बाई, ल धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद भोलिन्टियर गर्नुभएकोमा।
हो, काम भयो ल ठिक छ। होइन होइन, भोलि हो अब, यो आज भ्याउँदैन, आज भ्याइयो, भोलि आउनु त्यो सबै रेडी छ नि होइन? अब लिनुहुन्न उहाँले, अब बन्द भइसक्यो।
भयो हजुर, भयो, धन्यवाद, thank you.
भोलि फर्स्टमा आउनु, टाइम छिटो छिटै हुन्छ।
हाम्रो दिदी उता पनि के भनिदिनुहोस् न दुईवटा।
ए हजुर भनिदिइसक्यौँ। ल भन्नुहुन्छ मेरो बारेमा,
उहाँले भनिसक्नुभयो, ल भनिदिनुहोस्।
मलाई अघि भनिसकिनँ म बाबरी
ल भन्नु त, ल मेरो बारेमा भन्नु त,
भन्नु।
त्यसै सो एक्सपिरियन्स मलाई चाहिँ एकदम राम्रो लाग्यो, तपाईँले गर्नुभएको लाइक फेयरनेस भएको छ, तपाईँबाट चाहिँ Fairness भएको छ, अनि अरू साथीहरूबाट फेयरनेस भएको देखिएन र मैले कम्प्लेन गरेँ, कम्प्लेन गरेपछि तपाईँले राइट अवे एक्सन पनि लिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो एक्सपिरियन्स? Fairness, exactly. Thank you so much. अब यही हो के, अब आखिरमा सबैजनाले हेल्थ मिलोस् भन्ने चाहिँ हाम्रो कामना हो होइन। तपाईँले पाउनुभयो, खुसी लाग्यो, सबैजनाको कामहरू भयो होइन। यहाँ यो फेयर भएर काम गऱ्यो भने, डिसिप्लिनमा रहेर काम गऱ्यो भने everything is possible. So I am glad to help.
Thank you. So अघिदेखि नै मलाई चाहिँ उहाँसँग एकछिन बोल्न मन थियो। सो उहाँसँग चाहिँ किन बोल्न मन थियो भनेदेखि गाइज होइन, उहाँको लाइफबाट चाहिँ म यहाँसम्म आइपुगेको छु, उहाँको लाइफले मलाई निकै नै हेल्प गरेको छ। त्योभन्दा अगाडि चाहिँ मलाई हरि ओझाज्यूले पनि निकै नै हेल्प गर्नुभएको छ यहाँसम्म आउनको लागि। सो तपाईँले अनि त्यो साथसाथै अर्को पनि के कुरो देखिरहेको थिएँ भने तपाईँले सबैभन्दा ठुलो एकदम राम्रो कुरो के गर्दै हुनुहुन्छ, नेपाली कम्युनिटीको लागि एउटा घर भन्ने त्यो सन्देश दिइराख्नु भएको छ, खासमा त्यो के हो अलिकति राम्रोसँगले भनिदिनुहुन्छ?
धन्यवाद। हामीले नेपाली सामुदायिक भवन खरिद गर्दैछौँ र अहिले हामी अन्तिम चरणमा छौँ। लगभग 2 मिलियनको खर्चमा किनिने त्यो सामुदायिक भवनको लागि आजको डेटसम्म हामीले $6 लाख उठाइसकेका छौँ र यहाँ यसरी हामीले 1500 जनालाई सेवा दिइरहँदा हामीले एक्चुअली सोच्यौँ भने यी सेवाग्राहीहरू चाहिँ आज केही शुल्क उठाइयो भने सामुदायिक भवन आफ्नो किन्न हेल्प हुन्थ्यो, र भोलि समुदायले नै सेवा दिन सजिलो हुन्थ्यो भन्ने पनि सोच्यौँ। तर अहिले हामीले नितान्त रूपले सेवा दिएर नेपाली समुदायको मन जित्न खोज्दैछौँ, ताकि भोलि तपाईँहरू सबल भएको दिन अथवा इच्छा भएको दिन, कन्भिन्स भएको दिन तपाईँहरूले सामुदायिक भवन खरिदमा आएर एउटा इट्टा थप्नुहुन्छ भन्ने हाम्रो आश हो। र यो पासपोर्ट शिविर पनि यसरी न्यान्सले अहिले जुन संस्थाले सामुदायिक भवन खरिद गर्न खोज्दैछ त्यो संस्था र एनआरएनए क्यालिफोर्निया च्याप्टरले मिलेर संयुक्त रूपमा हाम्रो भोलि यो सकिँदै गर्दाखेरि हामीले 1500 भन्दा बढीलाई सेवा दिइरहेको हुन्छौँ। एक हिसाबले एकजना व्यक्तिले डिसीसम्म गएर यो सेवा लिँदा 2000को हाराहारीमा खर्च हुने, त्यो हुँदाखेरि लगभग नेपाली समुदायको $3 मिलियन बचाउनलाई हामीले जुन सहयोग गरेका छौँ अथवा गर्ने अवसर पाएका छौँ, समुदायले पक्कै पनि त्यो गुण सम्झेर संस्थालाई व्यक्ति चाहिएको बेला छ। अहिले सधैँ व्यक्तिलाई संस्था चाहिन्छ, तर आज व्यक्तिलाई संस्था चाहिएर संस्थाले सेवा दिइरहँदा संस्था पनि व्यक्तिको सहयोगको खाँचोमा बसिरहेको छ। तपाईँको यो भिडियो हेरिरहने, यो सुनिरहने सम्पूर्ण साथीहरूलाई सकिन्छ भने सानो केही सहयोग पनि संस्थालाई गरौँ, ताकि हामीले एउटा संरचना बनाएर भोलि व्यवस्थित रूपमा नेपालीलाई सेवा गर्ने यस्तै किसिमका विभिन्न संरचनाहरू, विभिन्न सुविधाहरू हामीले सञ्चालन गर्न सकौँ। यही अनुरोध छ सुनिरहनु हुने श्रोताहरूलाई पनि।
उहाँले।
हजुर,
धन्यवाद तपाईँलाई। जुन आयोजना गरिराखेको छ यहाँले भने जस्तै अघि भर्खर भन्नुभयो अलिकति केही पैसा उठाउने कि भन्नुभयो, त्यो कुरोमा के कुराले चाहिँ रोक्यो तपाईँहरूलाई? किनभने एटलिस्ट 20 रुपियाँ मात्र 10 रुपियाँ मात्रै उठाएको भए पनि धेरै रकम उठ्नेवाला थियो नि त होइन? यो आज मान्छे धेरै नै आउनु भएको छ हिजो आज अस्ति, सो के कुरोले चाहिँ रोक्यो होला त तपाईँहरूलाई?
यसमा यस्तो पनि भयो, हामीले यो अलरेडी एम्बेसीले आफ्नो एउटा शुल्क लिएर तपाईँहरूसँग गरिरहेको छ र आज मैले देख्ने लगभग आधाभन्दा बढी नेपालीहरू जो यहाँ पासपोर्ट बनाउन आउनुभएको छ, बिचरा कठिन यात्रा गरेर पासपोर्ट फ्यालेर आएका साथीहरू अहिले जब खोजिरहनु भएको छ। र अहिले जुन किसिमले सरकार परिवर्तन भएको छ अमेरिकामा, निक्लेका विभिन्न एक्जिक्युटिभ अर्डरले उहाँहरू सशङ्कित हुनुहुन्छ, कति साथीहरूले जब पाइरहनु भएको छैन। त्यो परिप्रेक्ष्यमा हुनेले अफकोर्स दिइहाल्छ, ढिलो चाँडो हाम्रो अभियान निरन्तर रूपमा चलिरहन्छ। र मैले भने आज हामीले मन जित्न खोजेका छौँ, पैसा भनेको ढिलो चाँडो आउँछ। हामी समाजमा व्यक्तिगत रूपमा उन्नति हुँदैछ, पारिवारिक रूपमा उन्नति हुँदैछ, त्यसरी नै समाज पनि समुन्नति हुनुपर्छ भन्ने सबैले समय आएपछि जिम्मेवारी वहन गरेर तपाईँहरूले अफकोर्स हामीलाई डोनेट गर्न सक्नुहुन्छ। यो भन्दै गर्दा यो सुविधा लिएका सम्पूर्ण जसले फर्म रेजिस्टर गर्दा लिनुभएको थियो अपोइन्टमेन्ट, तपाईँहरूको हामीसँग इमेल एड्रेसहरू सुरक्षित छ। हामी एकचोटि तपाईँहरूलाई सेवा दिए बापत तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने भनेर हामीले एउटा लिङ्क तपाईँहरूलाई दिनेछौँ र केही गरी सहयोग गर्ने इच्छा थियो भने तपाईँहरूले सहयोग गर्ने अवसर पाउनु नै हुनेछ।
धन्यवाद, अमूल्य समय मलाई दिनुभयो। र सो यसमा चाहिँ यो हाम्रो नेपाली कम्युनिटी बिल्डअप गर्नको लागि सहयोग गरिदिनु होला, किनभने जेली पनि अप्सन छ र मैले कसैलाई नभनिकन मैले आफ्नो तर्फबाट मैले सक्ने मेरो क्षमता अनुसार मैले गरिसकेको छु र यहाँहरूलाई पनि गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु यही भिडियो मार्फत। Thank you, thank you हजुर।
Thank you so much, thank you.
Okay guys, so finally हामी चाहिँ घर लाग्न आँटिरहेको छु। हामीभन्दा पनि मेरो भाइहरू भेटेको छु, मेरो सब्सक्राइबर भाइहरू नयाँ खतरा मलाई भाइरल बनाइदिने अरे भाइहरू सेयर गरेर होइन। अनि thank you so much for watching us, keep share, like, subscribe everything है त। Thank you.